आज हामी फाइनली घुम्न आयौँ धेरै दिनपछि नयाँ मोबाइल लिएर। मेरो साथीले नयाँ मोबाइल किन्यो, त्यही भएर उसैको मोबाइलबाट म भिडियो बनाइरहेको छु।
कहाँमा?
आजदेखि हाम्रो निरन्तर युट्युबमा भिडियो आउनेछ, हामीले यताको भ्लगहरू बनाउनेछौँ, किनभने आजदेखि हामी सधैँ घुम्नेछौँ, मतलब हप्तामा एकचोटि घुम्नेछौँ पक्का। अनि हामी तपाईँहरूलाई यहाँको सबै जानकारी दिनेछौँ।
कता नेप्टुन साइडतिरको?
नेप्चुन साइडदेखि लिएर कोस्तान्ता साइड हामी सबै ठाउँ घुम्नेछौँ गाइज। यो गर्मी महिनामा चाहिँ यो रोडमा मान्छेको भिड हुन्छ, अनि जाडो महिनामा चाहिँ एकदम सुनसान हुन्छ यो गल्लीहरू, यो ठाउँहरू भूतहरूको अड्डा जस्तो देखिन्छ सेम।
भूतहरूको अड्डा हुन्छ।
गर्मी महिनामा त भन्नै पर्दैन, यहाँको ठाउँहरूको त केही चित्रण गर्नु पर्दैन, एकदम ऊ हुन्छ। यो हामी अहिले घुमिरहेको ठाउँ भनेको नेप्चुन हो। आजभन्दा 3 वर्ष अगाडि म यो ठाउँमा काम गरेको, फेरि म यसै ठाउँमा आएँ काम गर्न। अब यहाँ तपाईँहरूलाई म निरन्तर एकदम राम्रो, एकदम यहाँ गर्मी महिनामा यो जस्तो ठाउँ त राम्रो कहीँ हुँदैन।
कस्तो लागिरहेछ त अनुभव 3 वर्षपछि आएर?
मेरो साथीले नयाँ आइफोन लिएको हुनाले आज हामी पार्टी खान आएको छौँ। खास गरी सस्तो मस्तो होइन sir, iPhone 17 Pro Max, sorry 16 Pro Max, 17 Pro Max त लन्चै भएको छैन, हिजो भर्खर किनेको आइफोन हो फेरि। गाइज हामी धेरै हिँड्दा हिँड्दा अहिले चाहिँ थाक्यौँ हामी, लगभग 1 किलोमिटर जति हिँड्यौँ हामी। हाम्रो लगभग अब चाहिँ वेट चाहिँ कम हुने भयो, मेरो साथीको चाहिँ झन् कम हुने भयो। अनि म त अलिक दुब्लै पातलो मान्छे, मेरो साथी हो अलि हट्टाकट्टा ज्यानवाला मान्छे, त्यही भएर अहिले उसले चाहिँ घटाइरहेछ, आफ्नो बडी बिल्डरवाला मान्छे हो। पहिला जिम गरेको हो, तर आज भोलि अलि यहाँ अलि काममा बिजी हुनाले गर्नु होइन।
त्यस्तो त
हामी तैपनि अझ हामी जिम जोइन गर्नेछौँ, पक्का जोइन गर्नेछौँ, मौका मिले, अहिले टाइम मिले हामी गर्नेछौँ। अहिले चाहिँ हामी फिलहाल घुमेरै हामी आफ्नो शरीरको फिटनेस बढाइरहेछौँ। अहिले हामीले अलि नदी खोलातिर भनौँ न, पोखरी, खोला पनि त होइन, पोखरीतिर आएका छौँ आज, ताकि यो ठाउँमा पनि हामी यसो घुमौँ भनेर।
मलाई यो
अलि ऊ त्यो ठाउँमा पार्क हो, यो चाहिँ खोला, समुद्र चाहिँ हाम्रो ठ्याक्क पछाडितिर छ, समुद्र यहाँको समुद्र ठ्याक्क पछाडि छ, यो हाम्रो अगाडिको चाहिँ खोला हो। यहाँ अलि राम्रोसँग यस्तो बस्ने ठाउँ ठाउँमा बस्ने बनाएको छ। मेरो साथी पनि केही भन्न चाहन्छ, सुनिदिनु होला।
म अब के भन्ने भन्ने हो, अब ठाउँ राम्रो छ, जे होस् ठाउँ ने राम्रो
तँलाई कस्तो लाग्यो भन् न, नेपालबाट आएर तँलाई ठाउँ कस्तो लाग्यो? त भर्खर आओस्, म पहिल्यैदेखि वर्षौँ भइसक्यो मैले यहाँ बसेको, धेरै कटाइसक्यो। तँलाई ठाउँ कस्तो लाग्यो त्यो भन्न, मान्छेहरूलाई दर्शकहरूलाई भन् अनुभव तेरो यहाँको रोमानियाको अनुभव, यो विदेशको युरोपको अनुभव, आउन सुझाव दिन्छस् कि दिँदैनस्, आउन राम्रो हो कि होइन, सुझाव दिएन नेपालतिर आउने मान्छेहरूलाई हौसला अलि
ठिक छ ठाउँ, होइन ठिक छ, आउनु पर्यो, ठिक छ, राम्रो छ, आउनु पर्यो, गर्नु पर्यो कामहरू, त्यस्तै हो। अब खासै बोल्न भन्ने कुरा चाहिँ आउँदैन होइन केटा हो,
न बोल्न त बिस्तारै बिस्तारै सिकिन्छ, हामीलाई पनि कहाँ बोल्न सिधै आउँछ र हामी पनि यस्तै त हो नर्मल्ली।
बोल्न चाहिँ अब यस्तै हो, ठिक छ, ठाउँ राम्रो छ, काम भने जहाँ पनि गर्नै पर्ने हो, दुःख भने जहाँ पनि गर्नै नै पर्छ, आउने हो, काम गर्ने हो, पैसा कमाउने हो, इन्जोय गर्ने हो।
घुम्ने कुर्सीमा बसेर काम पाउँदैन कहीँ पनि, पाए पनि धेरै थाकिन्छ, त्यो पनि काम जस्तो होइन, त्यो पनि थाकिने हो, त्यसमा थकाइ हुन्छ, त्यसमा पनि शरीरमा दुखाइ हुन्छ।
आउनुहोस्, काम गर्नुहोस्, इन्जोय गर्नुहोस्,
स्यालेरी के कस्तो भन्छौ त्यो त?
ठिक छ। स्यालेरी
स्यालेरीको बारेमा कस्तो यहाँको मान्छेलाई, नेपालबाट आउने मान्छेलाई स्यालेरीको बारेमा मेनली नेपालबाट सोध्नेहरूको मेनली भनेको स्यालेरीको बारेमा बढी सोध्छन्, कति पाउँछ, कति पैसा कमिन्छ,
कति भन्ने भन्ने हो, 80-90 त्यस्तै हुन्छ, 80-90।
80 त्यस्तै त्यस्तै आउँछ। मिनिमम 90,000 त सबको आउँछ, सबको मिनिमम। अब कसै कसैको जो सप्लाई कम्पनीबाट आउँछन् उनीहरूको धेरै कम हुन्छ, किनभने आधा सप्लाई कम्पनीले खाइदिन्छ पैसा, त्यही भएर ठगेर आउँछन्।
अब कुनै ठाउँमा स्याउ राम्रो पऱ्यो भने एकभन्दा माथि पनि हुनसक्छ, कमाइरहेको
मान्छेले कमाइरहेछन्, 2 छन्, 3 पनि देखेको छु मैले, 3 लाख रुपियाँ कमाउने नेपालीहरू पनि छन् दाजुभाइहरू यहाँ देखिरहेको छु मैले कमाउनेहरू। तर आफू आफूमा काममा अनि कम्पनीमा पनि भर पर्छ कति कमिन्छ, कति स्किलमा पनि भर पर्छ कति आउँछ पैसा, त्यत्तिकै त भन्न मिल्दैन।
एउटा आफ्नो मेहनत हो, आफ्नो लगनशील हो, त्यसरी नै काम गर्ने हो, साहुहरूको राम्रो बन्ने हो, कम्पनीको नियमहरू पालना गर्ने, राम्रो बन्ने, सकियो।
गर्मी महिनामा एकदम राम्रो यो ठाउँमा, गर्मी महिनाको यो ठाउँमा बेस्ट एकदम। फाइनल्ली गाइज हामी समुद्र छेउमा आयौँ। यो ब्ल्याक सी हो, यहाँको ब्ल्याक सी भनेको यही हो। र हामी अब यतै भनौँ न अलि मान्छेहरू यतै घुमिरहेको हुन्छ, मजाले नुहाइरहेको हुन्छन्। हामी पनि अब नुहाउने चक्करमा त छौँ, अब हेरौँ स्थिति हेरेर नुहाइन्छ। मेरो साथी त अब खै नुहाउन डराइरहेको छ क्या, समुद्रमा कहिले नुहाएको छैन, लाइफमा पहिलोचोटि समुद्र देखिया, त्यही भएर होला अलि चिन्ता मानेको, नत्र अर्कै मान्ने हो। गाइज यो बाटो हो, खासमा हिँड्ने बाटो हो। यहाँ एकदम दामी दामी छाताहरू लगाएको छ ताकि टुरिस्टहरूलाई अट्र्याक्सन गर्न सकुन् भनेर यहाँ छाताहरू बाटोमा लगाएको हुन्छ मजाले। यहाँको छाताहरू यस्तो दामी तरिकाले लगाएको हुन्छ, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ।
मान्छे हिँड्ने ठाउँमा यता साइडको रेत हो सबै। अनि यो बिचमा हेर्नु बाटो बनाएको छ ताकि मान्छेलाई उ गर्न सकोस्। देख्न सक्नुहुन्छ गाइज हामी।
How are you?
Fine, fine. र हामी अब समुद्र छेउतिर जाँदैछौँ।
कहाँ जाउँ?
ताकि हामी यताको माहौलहरू हेरौँ, तपाईँहरूलाई पनि देखाउँछौँ हामी यताको माहौल।
उता जाउँ।
यो हो यहाँको समुद्र, ब्ल्याक सी, ब्ल्याक सीको दृश्य। साइकल। साथीहरूले रमाइलो गर्दैछ, इन्जोयमा छ, इन्जोयमा लिन भएको छ। युरोपको इन्जोय गर्ने रे। तपाईँहरूले पनि देखिसक्नु भएको छ।